नोक्सान त्यही देखिहाल्नुभयो, यो किचनहरू भत्काएर होइन, यहाँ रेकसेक झारेर सबै भाँडा बर्तन काचा किचिक फ्रिजहरू किच्याएर यो दाना।
अन्त म सर्वप्रथम मेन चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टलाई दोष दिन चाहन्छु, किनकि फरेस्टले ड्युटी अगर टाइम टु टाइम गरेको छ भनेदेखि।
कालचिनी प्रखण्डको दलसिंहपाडा जीपी अन्तर्गत गोपालबहादुर बस्ती क्षेत्रमा दिन प्रतिदिन हात्तीको ताण्डवबाट स्थानीय गाउँलेहरू त्रसित बनेको बताइएको छ। दर्शकवृन्द, प्राप्त जानकारीका अनुसार बिहानी पख दलसिंहपाडा गोपालबहादुर बस्ती क्षेत्रमा एउटा जङ्गली हात्ती प्रवेश गरेर तीनवटा घर क्षतिग्रस्त बनाएको बताइएको छ भने चार परिवारको सब्जीबारी र सुपारीका बोटहरू भाँचेर तहस नहस बनाएको थाहा लागेको छ। दिन प्रतिदिन जङ्गली हात्ती यसरी दलसिंहपाडा गोपालबहादुर बस्ती क्षेत्रमा प्रवेश गरेर घरहरू भत्काउने र स्थानीयहरूले लगाएका सागसब्जी तथा सुपारीका बोटहरू भाँचेर तहस नहस पारिदिएका घटनाहरूले अहिले गाउँलेहरूमा त्रासको वातावरण छाएको पनि मानिएको छ। अर्कोतिर पीडित गाउँलेहरूले दिएको जानकारीका अनुसार आफूहरूका धेरै नोक्सान हुँदा पनि अहिलेसम्म वन विभागको पक्षबाट उचित क्षतिपूर्ति नपाएकोमा उनीहरू आक्रोशित पनि बनेका छन्। वन विभागका अधिकारीहरू आएर फारम भरेर गए पनि क्षतिपूर्तिको अत्तो पत्तो नरहेको स्थानीयहरूले गुनासो गरेका छन्। यदि क्षतिपूर्ति आए पनि 500देखि 1000 रुपियाँसम्म मात्र आउने गरेको र त्यसको कुनै निश्चित नरहेको पनि थप बताइएको छ। यसरी नै वनकर्मीहरू निरन्तर उनीहरूका क्षेत्रमा ड्युटी गर्नु नआउने अनि कोही कोही बेला आउने गरे पनि हात्तीले सम्पूर्ण तहस नहस गरेपछि मात्र आउने गरेको पनि आरोप उठेको छ। यसैले वन विभागले उनीहरूका हात्ती प्रवेश गर्ने क्षेत्रमा ठाउँ ठाउँमा इलेक्ट्रिकल फेन्सिङ गर्न पनि स्थानीयहरूले माग गरेका छन्। जानकारीका अनुसार दलसिंहपाडा गोपालबहादुर बस्ती क्षेत्र कृषि क्षेत्र रहेको र दैनिक रूपमा हात्तीको ताण्डवले कृषकहरू कृषि कार्य बन्द गर्ने अवस्थामा पुगेको पनि बताइएको छ।
कतिखेर हात्ती आएको थियो?
2:10मा भाइ।
2:10मा।
हजुर।
कहाँ कहाँ तोड्यो, के के नोक्सान गरिदियो त?
अब नोक्सान त्यही देखिहाल्नुभयो, यो किचनहरू भत्काएर होइन, यहाँ रेकसेक झारेर सबै भाँडा बर्तन काचा किचिक फ्रिजहरू किच्याएर यो दाना पकाउने किचनहरू पनि सबै किच्याएर भाताङ भितिङ। अब हल्ला चिल्ला गर्नु पनि राति 2 बजी पानी झरेर आइरहेछ, तल घर तल घर छिमेकी कोही आउनु भएन, थाहा पनि पाएन। अब बिचराहरू अब आएन होइन, अब आउनुहुन्थ्यो होला। पानी पुरा आएको त ज्वाइँ कि ज्वाइँ भनेर बोलायौँ होइन, ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँको पनि लाइटै नरहेछ हो। अन्त त्यहाँदेखिको बिचरा हात्ती यसो निक्लेपछि चाहिँ ज्वाइँ कुदै कुदै मोबाइलको लाइटले हेरिआउनु भएको थियो।
कतिवटा हात्ती थियो त?
हात्ती त एउटै थियो।
एउटै थियो?
हजुर।
कतिको जस्तो नोक्सान भयो त करिबन?
अब खोइ नोक्सान त के भन्नु, यो घर भत्का अब देखिहाल्नु भएको छ, फ्रिजहरू किचायो, अब यो भाँडा बर्तन काचा किचिक, भाँडा राख्ने रेक सेक यताउति सबै काचा किचिक पारिदिएछ।
मान्छेलाई कसैलाई आहत त भएन होला नि?
मान्छे त उता सुतिन्थ्यो।
किचन गरेर यो दुइटै किचन तोडिदियो नि।
हजुर, दुइटै किचन। हजुर।
फरेस्टकोहरू आयो?
फरेस्ट आउनु भएको छैन।
आएको छैन नि।
हामीले हात्ती निकालेर एकछिनपछि फरेस्टलाई फोन त गऱ्यौँ, हामी ड्युटीबाट अहिले घर अब उहाँ क्वार्टरमा पुग्यौँ, अब भोलि आउने भन्नुभयो। हिजो दिनभरि पनि आउनु भएन, खोइ अहिलेसम्म आउनु भएको छैन।
हजुरको नाम के हो त?
मेरो नाम दिपा हो,
घरको मालिकको?
खड्काबहादुर हो।
खर्कबहादुर।
हजुर।
यो लाइन के लाइन भन्छ?
यसलाई गोपालबहादुर बस्ती।
गोपालबहादुर बस्ती।
हजुर।
हजुर,
हात्ती कतिखेर आएको थियो त?
हात्ती तपाईँको 1:30देखि लिएर 2 बजीको बिचमा आएको थियो।
हजुर
म 1:45देखि चाहिँ मतलब थाहा पाएँ मैले हात्ती आएको र यो गुवा लडाएको पनि थाहा पाएँ।
हजुर।
तपाईँले देखिरहनु भएको छ यहाँनिर गुवा लडेको है। अन्त म सर्वप्रथम मेन चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टलाई दोष दिन चाहन्छु, किनकि फरेस्टले ड्युटी अगर टाइम टु टाइम गरेको छ भनेदेखि हात्ती यहाँनिर जङ्गलमा पस्दैन, मतलब बारीतिर पस्दैन। अगर जङ्गलदेखि अगर हात्ती आउँदा, अगर जङ्गलको सुरक्षा वन विभागको सुरक्षा हो भनेदेखि जङ्गलदेखि हात्ती पार नहुने पनि वन विभागको सुरक्षा हुनुपर्छ त्यो बारे। अगर अन्त यहाँनिर हाम्रो यहाँनिर एउटा फेन्सिङ पार भएको थियो करेन्टको, अनि त्यो फेन्सिङ कहाँ गयो? अन्त वन विभाग डिएफओ, अन्त वन विभागको जति पनि हेड अफिस हेड क्वार्टरदेखि जति पनि मान्छेहरू छन्, जति पनि ठुल्ठुलो अफिसरहरू छन्, उनीहरू कहाँ छन् अहिलेसम्म? अहिलेसम्म किन आउँदैनन् यहाँसम्म? यहाँनिर अब यस्तो यो मतलब गर्दैछ, अब जस्तो अब हात्तीले अब जस्तो तहस नहस गर्दैछ, त्यसको लागि त हामीहरू रोडमा निक्लिनु पऱ्यो। अब रोड हामीले ब्लक गर्दाखेरि पुलिस आउँछ, पुलिस डेपुटेसन माग्दै आउँछ। त्यति बेला हामीले के गर्ने? त्यति बेला अब हामीले मतलब डेपुटेसन नदिकन सिधै हामीले एट्याक गर्नु पऱ्यो कि त गाडी स्ट्राइक गर्नु पऱ्यो।
कति नोक्सान भएको छ त हजुरको?
हाम्रो मिनिमम पनि तपाईँले एराउन्ड 50,000 भनिदिनुहोस्। मकैबारी छ, सब्जी छ, सब्जी हामीलाई खाने लाउने सबैको अब हाम्रो हुन्छ। अन्त प्लस गुवा हेर्नुहोस् कत्रो कत्रो ठुल्ठुलो छ, ठुल्ठुलो छ। अब यो गुवा नै हाम्रो आयस्ता हो। अन्त अगर यही हिसाबले अगर गुवा यसरी लडाउँदै गयो भनेदेखि हामीहरू आउँदो दिनमा के खाने? यसको क्षतिपूर्ति त फरेस्ट डिपार्टमेन्टले दिनु पऱ्यो।
के दिन्छ क्षतिपूर्ति?
क्षतिपूर्ति दिएको भनेको 500 म्याक्सिमम् भनेको 500देखि 1000 लु, जति नोक्सान भयो भने 1000।
500मा जति नोक्सान भए पनि, जति नोक्सान भए पनि।
अन्त हाम्रो डाब्रीको हेड रेन्ज अहिलेसम्म कहाँनिर छन्? जति खेप बोलाउँदाखेरि पनि 2 खेप 3 खेप भइसक्यो बोलाएको, किन आउँदैनन् अहिलेसम्म?
सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जति पनि ठुल्ठुलो पोस्टमा हामीले भोट दिएर जिताएको नेताहरू कहाँ छन् अहिलेसम्म? त्यो नेताहरू कोही पनि आएको छैन अहिलेसम्म। यहाँनिर हेर्नु, अन्त भोटको टाइममा आउँदाखेरि हामीले भोट दिनु लागि हामीले हात जोड्छौँ, उनीहरूले पनि हात जोड्छन्, तर किन अहिलेसम्म चाहिँ आउँदैनन्? यस्तो हुँदाखेरि त्यति जति बेला हामी बाटोमा उत्रिन्छौँ त्यति बेला आउँदाखेरि चाहिँ हामीलाई नसोध्नुहोस् कि हामीले बाटो स्ट्राइक गऱ्यौँ भनिकन। अहिले चाहिँ तपाईँहरूलाई एउटा यो शान्तिपूर्वक जनाएको।
हजुरको परिचय?
मेरो नाम माधव शर्मा, दलसिंहपाडा, गोपाल बहादुर बस्ती।
यो लाइनको नाम?
हाम्रो हौदा लाइन भनिदिनुहोस्।
धन्यवाद।